सार्वजनिक सुनवाईको गरिमा बढाइदिनु हुनको निमित्त प्रश्नोत्तरको आधारबाट सुशासनलाई मजबुत बनाइदिनको निमित्त उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण आम सेवाग्राही तथा किस्पाङवासी जनसमुदायमा सर्वप्रथम सुशासनको र पारदर्शिताको सबैभन्दा महत्त्वपूर्ण केन्द्रबिन्दु सार्वजनिक सुनवाई कार्यक्रम, आजको यो सार्वजनिक सुनवाई कार्यक्रममा उपस्थिति जनाइदिनु भएकोमा किस्पाङ गाउँपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमस्कार सहित न्यानो स्वागत गर्न चाहन्छु। स्थानीय सरकार सञ्चालन ऐन, सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन, नेपाल सरकारका विभिन्न क्षेत्रगत ऐन, नीति, नियम र कार्यविधि बमोजिम किस्पाङ गाउँपालिकाले आर्थिक वर्ष 2082-83 भरि सञ्चालन गरेका विकास निर्माणका क्रियाकलापहरू, सेवा प्रवाहका क्रियाकलापहरू, शासन सम्बन्धी र प्रशासन सञ्चालनका विभिन्न क्रियाकलापहरूको सन्दर्भमा आज हामी सवाल जवाफको निमित्त, जनताको तर्फबाट खबरदारी गर्ने क्रियाकलापको निमित्त यसलाई यसका विधि प्रक्रिया, यसका मापदण्डहरूको विषयमा अझै प्रश्न पार्नको निमित्त यो सार्वजनिक सुनवाई कार्यक्रममा उपस्थित भएका छौँ। यसको लागि, यो तपाईँहरूको उपस्थितिको लागि फेरि पनि आभार प्रकट गर्न चाहन्छु। स्थानीय सरकार जनतासँग प्रत्यक्ष रूपमा जोडिएको सरकार हो, जनताको घर दैलोको सरकार हो, जनताको बलेसीको सरकार हो। स्थानीय सरकारले जस्तो किसिमको सेवा प्रवाह गर्छ, नागरिकले केन्द्र तहसम्मको सरकारको त्यस्तै किसिमको मूल्याङ्कन गर्ने गर्दछ। सङ्घीय सरकारले गर्ने क्रियाकलापहरू, प्रदेश सरकारले गर्ने क्रियाकलापहरू, सङ्घीय सरकारका उद्देश्यहरू, प्रदेश सरकारका उद्देश्यहरू, सबै कुराहरू स्थानीय सरकारको कार्यप्रणालीमा आएर जोडिएका हुन्छन्, स्थानीय सरकारको कार्य सम्पादनमा आएर जोडिएका हुन्छन्। यसलाई मजबुत ढङ्गले कार्य सम्पादन गर्ने कुरा, सुशासनलाई मजबुत बनाउने कुरा, पारदर्शितालाई बलियो बनाउने कुरा र लोकतन्त्रको संरक्षण गर्ने कुरा सबैभन्दा ठुलो जिम्मेवारी स्थानीय सरकारको काँधमा रहेको हुन्छ। जनताले तत्कालै खबरदारी गर्ने कुराहरू, विकास निर्माणका क्रियाकलापहरूमा जनताको प्रत्यक्ष निगरानी रहने कुराहरू, सेवा प्रवाहका क्रियाकलापहरूमा जनताले तत्काल प्रतिक्रिया जनाउने कुराहरू, त्यो विषयमा अन्य सरकारभन्दा स्थानीय सरकार प्रभावकारी हुन्छ। स्थानीय सरकार त्यो विषयमा बढी अन्तर्क्रियामा रहेको हुन्छ। त्यसो हुँदाखेरि पक्कै पनि स्थानीय सरकारमा को जवाफदेहिता अन्य सरकारको भन्दा बढी नै हुन्छ। पक्कै पनि स्थानीय सरकारले जवाफ दिनुपर्ने कुराहरू, कार्य सम्पादन गर्ने कुराहरू अन्य सरकारको भन्दा जनता नजिक हुने हुँदाखेरि त्यो प्रभावकारी हुन जरुरी हुन्छ। सुशासनको निमित्त, पारदर्शिताको निमित्त, विकासको निमित्त, लोकतन्त्रको मजबुतीकरणको निमित्त र स्थानीय प्रजातन्त्रको विकास मार्फत केन्द्र तहसम्मको प्रजातन्त्रलाई बलियो बनाउनको निमित्त किस्पाङ गाउँपालिका सधैँभरि चिन्तित छ, सधैँभरि जिम्मेवार छ। किस्पाङ गाउँपालिकाको प्रशासन सधैँभरि त्यसमा प्रतिबद्ध छ भन्ने कुरा पनि आजको यो सार्वजनिक सुनवाई कार्यक्रमको सुरुमै तपाईँहरूमा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र कार्य सम्पादनका सिलसिलामा पनि यी क्रियाकलापहरू हामीले कार्य सम्पादनका सिलसिलामा पनि यसलाई व्यवहारमै झल्काएका छौँ भन्ने कुराको पनि तपाईँहरू मार्फत जाहेरी गर्न चाहन्छु। किस्पाङ गाउँपालिकाले आफ्नो सेवा प्रवाहको क्रममा जनताबाट उठेका प्रश्नहरूदेखि कहिल्यै पनि भागेको छ जस्तो मलाई लाग्दैन। किस्पाङ गाउँपालिकाका जनप्रतिनिधिहरू, किस्पाङ गाउँपालिकाको कर्मचारीको सिङ्गो टिम जनताका प्रश्नबाट कहिल्यै भागेको छ जस्तो लाग्दैन, जनताको खबरदारीबाट कहिल्यै डराएको छ जस्तो लाग्दैन। समस्याको समाधान समस्या हुनु पूर्व नै हुनुपर्छ भन्ने सोच हामीले राखेका छौँ। समस्या आउनै नदिनको निमित्त हामीले कार्यप्रणालीमा, निर्णय निर्माणमा हामीले धेरै पटक ध्यान दिने गरेका छौँ र समस्या आइसकेपछि त्यसको तत्काल वार्ताद्वारा समाधान गर्ने कुरा पनि हामी चुकेका छैनौँ भन्ने कुराको यहाँ प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। विकास निर्माणलाई पारदर्शी बनाउनको निमित्त आर्थिक वर्ष 2079-80, 80-81 देखि नै हामीले भुक्तानीको सार्वजनिक सूचना निकाल्ने प्रणालीको सुरुवात गरेका छौँ। विकास निर्माणको पारदर्शिताको निमित्त, विकास निर्माणमा नागरिक सहभागिताको निमित्त र जनसहभागितामूलक विकासद्वारा दिगो विकासको लक्ष्य हासिल गर्नको निमित्त स्थानीय स्तरमा टोल विकास संस्थाहरू गठन गरेर विकास निर्माणका क्रियाकलापमा टोल विकास संस्थालाई आबद्ध गराउने कुराको सुरुवात पनि हामीले आर्थिक वर्ष 2080-81 देखि नै सुरु गरेका छौँ। यसको प्रभावकारिताका विषयहरू, जनताको खबरदारीका विषयवस्तुहरू, त्यसको प्रभावकारिताका कुराहरू नाप्ने कुरा जनताले नाप्ने हो। त्यसको कति सक्षम छ, कति चाहिँ प्रभावकारी भएको छ भन्ने कुराको मूल्याङ्कन गर्ने पनि जनताले हो। त्यसको मूल्याङ्कन कहाँ हुन्छ भन्दा त्यसको मूल्याङ्कन आवधिक निर्वाचनमा हुन्छ, त्यसको मूल्याङ्कन भावी इलेक्सनमा हुन्छ, त्यसको मूल्याङ्कन जनताले प्रशासनिक जनताले गर्ने सार्वजनिक सुनवाईमा गर्ने प्रश्नोत्तर र प्रशासनिक खबरदारीमा हुन्छ। त्यो भइसकेपछि मैले तपाईँहरूमा प्रतिबद्धता व्यक्त गर्नै पर्छ। सुशासनको निमित्त, पारदर्शिताको निमित्त, स्थानीय प्रजातन्त्र र स्थानीय चाहिँ लोकतन्त्रको विकासका निमित्त र सुदृढीकरणको निमित्त इस्पाङ गाउँपालिकाले आफ्ना क्रियाकलापहरूलाई केन्द्रित गर्दै आइरहेको छ। विभिन्न किसिमका नवीनतम क्रियाकलापहरूको सञ्चालन गर्नको निमित्त आजभन्दा भोलि कसरी बेटर गर्ने, आजभन्दा भोलि नागरिकलाई कसरी सेवा प्रवाह प्रभावकारी बनाउने भन्ने कुरामा हामी सधैँभरि चिन्तित छौँ। विकास निर्माणका क्रियाकलापमा हुन सक्ने कमजोरीहरूलाई नियन्त्रण गर्नको निमित्त, त्यसलाई निर्मूल गर्नको निमित्त हामी सधैँभरि प्रतिबद्ध छौँ। नेपालको विकास प्रणाली, यहाँको शासन, यहाँको प्रशासन र यहाँको वातावरण तपाईँ हामी सबैलाई थाहा नै छ। कसरी कार्य सञ्चालन हुन्छ, कसरी विकास निर्माणको क्रियाकलापहरू सम्पन्न हुन्छन् भन्ने कुराबाट पनि हामी सधैँभरि जगजाहेरै छौँ। त्यो रोगलाई रोगमा सीमित हुन नदिनको निमित्त, त्यसलाई उपचार गर्नको निमित्त हामीले धेरै प्रयत्न गरेका छौँ। विश्वव्यापी आर्थिक मन्दी, निर्वाचनको कार्यक्रम बीचमा परेको हुँदाखेरि पक्कै पनि विकास निर्माणका क्रियाकलापहरू विलम्ब भएकै छन्, नभएको होइन। तैपनि यो चुनौतीका बावजुद पनि अधिकांश विकास निर्माणका क्रियाकलापहरू लगभग 210 हाराहारी उपभोक्ता समिति मार्फत विभिन्न सङ्घ प्रदेश र स्थानीय सरकारले विनियोजन गरेका विभिन्न बजेटहरूको लगभग 100% नसक्दा पनि त्यसको हाराहारी 90-80% हाराहारीमा काम गर्नु पनि यो आर्थिक वर्षमा अत्यन्तै चुनौती थियो भन्ने कुरा म यहाँहरूमा व्यक्त गर्न चाहन्छु। चुनौतीका बावजुद, निर्माण व्यवसायीहरूलाई पनि परेको समस्याका बावजुद, उपभोक्ता समितिलाई पनि परेका समस्याका बावजुद, सार्वजनिक निकायले आफ्नो निर्णय निर्माणमा गर्नुपर्ने चाहिँ कानुनी प्रावधानलाई पनि हेर्दै हामीले सकेसम्म भरमग्दुर प्रयास गरेका छौँ। हामीले गरेका क्रियाकलापहरूमा कतिपय अवस्थामा कमजोरी हुन सक्छन्, त्यस्ता कुरालाई सुधार गरेर जाने कुरामा पनि हामी सधैँभरि प्रतिबद्ध छौँ भन्ने कुराको प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। 100% र 0% भन्ने कुनै पनि कुरामा हुन्छ जस्तो मलाई लाग्दैन। सामाजिक विज्ञानमा त्यो कुरा सम्भव हुन्छ जस्तो लाग्दैन, तर हामीले त्यो बनाउने प्रयत्न गरेका छौँ। प्रयत्न गर्नु ठुलो कुरा हो जस्तो लाग्छ। विरोध गर्न सकिन्छ, सिर्जनात्मक विरोधलाई सधैँभरि सम्मान पनि गर्न सकिन्छ। सिर्जनात्मक विरोध भनेको प्रगतिको मुख्य स्रोत हो। सिर्जनात्मक विरोध भनेको सिर्जनाको महत्त्वपूर्ण प्रस्थान बिन्दु हो। तर अस्वस्थ ढङ्गले गर्ने विरोध, त्यो विरोधको लागि मात्र विरोध हुन्छ भन्ने कुरा पनि यहाँ म तपाईँहरूमा व्यक्त गर्न चाहन्छु। हामीले जनताले गर्ने खबरदारीलाई सधैँभरि सिकाइको माध्यमको रूपमा लिएका छौँ, सिकाइको महत्त्वपूर्ण स्रोतका रूपमा लिएका छौँ। जनतालाई रेस्पोन्स गर्ने कुरा, पब्लिक सर्भिस डेलिभरीलाई प्रभावकारी बनाउने कुरा, स्थानीय शासनलाई मजबुत बनाउने कुरा हामीबाट कमजोरी भएको छ जस्तो मलाई लाग्दैन। आदरणीय जनसमुदायहरू, उपस्थित महानुभावहरू, धेरै लामो कुरा गरिरहनु छैन, यो प्रेजेन्टेसनमा पनि आउनेछ। अहिले हाम्रो शाखाको साथीले हामीले वर्षभरि गरेका क्रियाकलापहरूको पावर पोइन्ट प्रेजेन्टेसनबाट यहाँ चाहिँ प्रस्तुति गर्नुहुनेछ। तीपछि पनि उठ्ने सवाल जवाफका कुराहरूमा तपाईँहरूसँग म रहनेछु। आर्थिक वर्षको लगभग आधा आधी समयबाट कार्य सञ्चालन गरेर यो विषम परिस्थितिका बावजुद पनि लगभग हामीले 76% हाराहारी खर्च गरेका छौँ। तपाईँहरूले नुवाकोट जिल्लाका अन्य स्थानीय तहहरू र नेपालका अन्य स्थानीय तहहरूको खर्चको प्रतिशत पनि तुलना गर्न सक्नुहुन्छ।
कुल खर्चमा चालु खर्च र पुँजीगत खर्चको रेसियो पनि हाम्रो सन्तुलित छ भन्ने कुराको तपाईँहरूमाथि यहाँ प्रतिबद्धता व्यक्त गर्न चाहन्छु, त्यो जाहेर गर्न चाहन्छु। 80% हाराहारी, 81% हाराहारी पुँजीगत खर्च हुँदै गर्दा हाम्रो 70% हाराहारी पुँजीगत खर्च भएको छ। चालु खर्च 80%को हाराहारी हुँदै गर्दा पुँजीगत खर्च 70% हाराहारी हुनु यसलाई मैले सन्तोषजनक रूपमा लिएको छु। हाम्रो कार्यालयले यसलाई सन्तोषजनक रूपमै लिएको छ। यसमा प्रश्नहरू आउने कुरामा, जवाफ दिने कुरामा हामी तपाईँहरूसँग सधैँभरि रहनेछौँ। त्यसलाई अझै सुधार गर्दै जाने कुरा, पुँजीगत खर्चलाई बढाउँदै जाने कुरा र चालु खर्चलाई घटाउँदै जाने कुरा, चालु दायित्वलाई कम गर्दै जाने कुरामा किस्पाङ गाउँपालिकाको प्रशासन सधैँभरि प्रतिबद्ध छ भन्ने कुरा पनि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। किस्पाङ गाउँपालिकाले इतिहासमै बेरुजु फर्चेटको क्रियाकलापलाई सुरुवात गरेको छ। वित्तीय सुशासन मार्फत मात्रै प्रशासनिक सुशासन र पारदर्शिता कायम गर्न सकिन्छ भन्ने मान्यता बमोजिम हामीले यो आर्थिक वर्षको 6 महिनामा लगभग 3 करोड हाराहारी बेरुजु फर्चेट गराएका छौँ। लामो समयदेखि जकडिएर रहेको बेरुजु फर्चेट गर्नको निमित्त पहल गर्नुहुने लेखा समिति, जनप्रतिनिधि, कार्यपालिकाको सिङ्गो टिम र मेरा कर्मचारी साथीहरूलाई यहीँबाट म धन्यवाद दिन चाहन्छु र यो वित्तीय सुशासनको एउटा जग हो भन्ने कुरा पनि तपाईँहरूमाथि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु, त्यो तपाईँहरूमाथि जाहेर गर्न चाहन्छु। किस्पाङ गाउँपालिकाले नवीनतम क्रियाकलापहरूको सुरुवात गरेको छ। किस्पाङ गाउँपालिकाले किस्पाङको प्रतिभाको खोजी गर्नको निमित्त प्रतिभाको खोजी मार्फत प्रतिभाको विकास गर्ने र राष्ट्रिय स्तरमा प्रतिभाको विकास मार्फत अन्तर्राष्ट्रिय स्तरमा नेपालको नाम चिनाउने एउटा सानो प्रयास स्वरूप हामीले किस्पाङ प्रतिभाको खोजी कार्यक्रम यही ऐसेलु भूमि माध्यमिक विद्यालयको यो हलमा सञ्चालन गरेर 2 दिनसम्म हामीले सञ्चालन गरेर कार्यक्रम सम्पन्न गरेका छौँ। राष्ट्रिय स्तरका निर्णायकहरू ल्याएर राष्ट्रिय स्तरको हामीले कार्यक्रम यहाँ सञ्चालन गरेका छौँ। त्यसले पक्कै पनि सानो स्रोतबाट सुरुवात गरेको यो कार्यक्रम भोलिका दिनमा झाँगिएर जानेछ र यो राष्ट्रिय स्तरसम्म यसले एउटा तपाईँको परिचय बनाउनेछ भन्ने कुरा पनि हामीले विश्वास लिएका छौँ। किस्पाङ गाउँपालिकाको पर्यटकीय क्षेत्रको विकास गर्नको निमित्त, यहाँको पर्यटनको अथाह सम्भावनालाई उजागर गर्नको निमित्त किस्पाङ गाउँपालिकाले होमस्टे सञ्चालन कार्यविधि चाहिँ पास गरेर अहिले किस्पाङ गाउँपालिकाभित्र होमस्टेहरू दर्ता हुने कार्यक्रम चाहिँ सुरुवात भएको छ। अहिले 12-13वटा सामुदायिक होमस्टे दर्ता भएका छन्। सामुदायिक होमस्टे र व्यक्तिगत होमस्टे गरेर हाम्रो 13-14वटा होमस्टेहरू दर्ता भएको अवस्था छ। त्यसको तथ्याङ्क पनि अहिले सार्वजनिक हुनेछ। होमस्टेको सुरुवातबाट किस्पाङमा आउने पर्यटकहरूलाई सहजीकरण गर्ने कुरा र थप पर्यटकहरूलाई आकर्षित गर्ने कुरामा यसले महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने पनि हामीले विश्वास लिएका छौँ। किस्पाङ गाउँपालिकाले प्रदेश सरकारको सहयोगमा अत्यन्तै ठुलो कार्यक्रम किस्पाङ हरित अभियानको सञ्चालन गरेको छ। किस्पाङ गाउँपालिकाभित्रका सबै वडा मार्फत सूचना जारी गरेर निवेदन दिने सम्पूर्ण किसानहरूलाई फलफुलदेखि तरकारीदेखि फलफुल तरकारी फुल बिरुवा हामीले वितरण गरेका छौँ। ठुलो सङ्ख्यामा बिरुवाहरू वितरण भइसकेको अवस्था छ। त्यसको पनि तथ्य र तथ्याङ्कसहित प्रेजेन्टेसन हुनेछ। त्यो पनि एउटा किस्पाङको अबको 10 वर्षपछिको किस्पाङ हरियाली किस्पाङ निर्माण गर्ने एउटा कोसेढुङ्गा हो भन्ने हामीले विश्वास लिएका छौँ। धेरै कुराहरूको सुरुवात भएको छ। किस्पाङको प्रशासनले किस्पाङको प्रशासनिक क्रियाकलापमा हुने गुनासोको तत्काल सम्बोधन गर्नको निमित्त गुनासो इकाइ स्थापन गरेर हेलो किस्पाङ सञ्चालनको निमित्त पूर्व तयारी गरिसकेको अवस्था छ। गुनासोको तत्काल सम्बोधन गर्ने कुरा र नेपाल सरकारको फाइल हाकिमकोमा फाइल चाहिँ प्रशासककोमा नअड्किने, नेपाल सरकारको लक्ष्यलाई पुरा गर्नको निमित्त कुनै पनि शाखामा फाइल नअड्किने व्यवस्था गर्नको निमित्त हामीले अत्यन्तै चिन्तित भएर हामीले आफ्ना क्रियाकलापहरू सञ्चालन गरेका छौँ। हाम्रो विकास निर्माणको क्रियाकलापलाई पारदर्शी बनाउनको निमित्त मैले अघि नै भनिसकेँ, टोल विकास संस्थाहरूलाई क्रियाशील बनाउनको निमित्त टोल विकास संस्था सञ्चालन कार्यविधि गठन पारित गरेर हामीले त्यसलाई टोल विकास संस्थालाई सञ्चालन गर्नको निमित्त प्रशासनिक खर्च समेत विनियोजन गरेर टोल विकास संस्थालाई विकासको खबरदारीको एउटा महत्त्वपूर्ण अङ्ग बनाएका छौँ। उपभोक्ता समितिले गर्ने क्रियाकलापहरूलाई पारदर्शी बनाउनको निमित्त, उपभोक्ता समितिले गर्ने क्रियाकलापहरूलाई गुणस्तरीय बनाउनको निमित्त अनुगमनको कार्यलाई प्रभावकारी बनाइएको छ। वडा स्तरीय अनुगमन मात्रै नभई पालिका स्तरीय अनुगमन गरेर मात्रै विकास निर्माण क्रियाकलापको भुक्तानी गर्ने पद्धतिको हामीले विकास गरेका छौँ। धेरै क्रियाकलापहरूको सुरुवात गरिएको छ। तपाईँहरूको साथ सहयोग, तपाईहरूको अत्यन्तै रचनात्मक सुझाव र प्रतिक्रियाको हामीले अपेक्षा गरेका छौँ। हामीले विरोधलाई अन्यथाको रूपमा लिँदैनौँ, तर विरोध त्यस्तो हुनुपर्छ जुन विरोध भोलिका दिनमा तपाईहरूलाई कसैले गर्दै गर्दा त्यो तपाईँले पचाउन सक्ने हुनुपर्छ जस्तो मलाई लाग्छ। विरोधले राष्ट्रसेवक र इमान्दार कर्मचारीहरूको मन नमरोस् र मन नरोस्, त्यो किसिमको विरोध हुनुपर्छ जस्तो मलाई लाग्छ। त्यो भइसकेपछि यी सृजनात्मक किसिमका तपाईँहरूका सुझावहरूलाई आगामी शासन विकास र सेवा प्रवाहका गतिविधिमा समावेश गर्दै लैजाने, भएका गल्ती कमजोरीहरूलाई सुधार गर्दै लैजाने र किस्पाङको शासन र प्रशासनलाई नेपालका स्थानीय तहहरूमा अब्बल शासन र प्रशासनको रूपमा विकास गर्ने कुरामा किस्पाङको प्रशासन अत्यन्तै चिन्तित छ, अत्यन्तै प्रतिबद्ध छ र अत्यन्तै तपाईँहरूको साथ र सहयोगको अपेक्षासहित, तपाईँहरूको सहयोग रहने विश्वाससहित, तपाईँहरूको सृजनात्मक आलोचनालाई एउटा सृजनात्मक चेतको रूपमा विकास गर्दै अगाडि बढ्ने कुरामा हामी प्रतिबद्ध छौँ भन्ने कुरा पनि मैले यहाँ प्रतिबद्धता व्यक्त गर्दै मैले आजको यो सार्वजनिक सुनवाईको अन्तिमसम्म तपाईँहरू यहाँ रहेर यसको सवाल जवाफमा सहभागी भएर किस्पाङको सुशासन र सुशासनलाई मजबुत बनाउनको निमित्त तपाईँहरूको अर्थपूर्ण सहभागिता रहनेछ भन्ने पनि विश्वास व्यक्त गर्दै आज यो हलमा पाल्नुभएका तपाईँ सम्पूर्णलाई फेरि पनि स्वागत गर्दै म आफ्ना दुई शब्दहरू यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद, नमस्कार।